जस्तो लाग्यो के गर्नु त, अब जाने भइहाल्यो। उहीँ बसेदेखि खुसी हुन्थ्यो नि।
Hey guys, good morning and welcome back to my YouTube channel. अनि आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला हैन। अनि म धरान जाँदैछु आज हैन। अनि मेरो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला हैन। साथै सल्लाह सुझावको पनि जरुरी छ, त्यो पनि कमेन्ट बक्समा छोडिदिनु होला हैन, किनभने त्यो बेला तपाईँको एकदम जरुरी छ। अनि हेरौँ आजको यात्रा कस्तो हुन्छ, भिडियोको अन्तिमसम्म रहनु होला है त।
हामी जाँदैछौँ, तपाईँलाई कस्तो लागिरहेछ भन्नु त?
जस्तो लाग्यो के गर्नु त, अब जाने भइहाल्यो।
हँ?
उहीँ बसेदेखि खुसी हुन्थ्यो नि।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ हैन हिँडेको। अब नरी बस्नु छैन आमा, नरी बस्नु है। ल साथीहरू, हामी चाहिँ लाग्यौँ हैन। गाह्रो छ यार, आज पनि फेरि मम्मी रुन थाल्नुभयो कि अब के भन्ने यार, गाह्रो भयो। ल साथीहरू, म चाहिँ घरबाट हिँडिसकेँ होइन। अब यस्तै हो, बोल्नै सकेन, के भयो के भयो। फेरि मैले मेन रोडसम्म जाने गाडी चाहिँ यही हो होइन, यही गाडीमा जाने हो। साथी, हामी चाहिँ घरबाट हिँड्नु बित्तिकै हामीलाई चाहिँ लोदर लाग्यो होइन। के भन्छ, अब गाडी त्यहाँनिर पङ्चर भयो, अब उताबाट गाडी पनि छुट्ने बेला भइसक्यो। अब हेरौँ के हुन्छ, उताबाट हामीले अर्को गाडी बोलाएको छौँ, फेरि आउँदैछ त्यो।
ल साथीहरू, फाइनली हाम्रो गाडी पनि बन्यो, प्लस हामीलाई लिनु आएको गाडी पनि आइपुग्यो। अब दुईवटा गाडीमा, एउटा गाडीको पेसेन्जर दुईवटा गाडीमा भएर जाँदैछौँ होइन। ल साथीहरू, हामी चाहिँ फाइनली अहिले मानेभन्ज्याङ आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हाम्रो माथिबाट गाडी आउँदैछ, अहिलेसम्म आइपुगेको छैन, जे होस् राम्रो भयो, धन्न हामीभन्दा पछाडि नै आउँदैछ माथि, त्यही भएर गाडी छुटेन, नत्र हाम्रो पर अलि हाम्रो गाडी अलिकति जाम भएको थियो नि त, गाडी बिग्रेको थियो, त्यो कारणले गर्दाखेरि डर लागेको थियो कता कता हामीलाई छोडेर जाने हो कि भनेर। र मानेभन्ज्याङ चाहिँ यही हो। अब यहाँबाट चाहिँ हामीले गाडी चेन्ज गरेर डाइरेक्ट धरानको लागि जानुपर्ने हुन्छ। ल साथीहरू, फाइनली हाम्रो गाडी पनि आइपुग्यो माथिबाट होइन। हेरौँ अब कस्तो हुन्छ आजको यात्रा, हेर्दै गर्नु होला है त। र साथीहरू, यो तलपट्टि जुन तपाईँहरूले गाडी लागेको देखिराख्नु भएको छ नि, यो चाहिँ उता खोटाङ दिक्तेल जाने हो। यहाँबाट उकालो हामी चाहिँ यो ओखलढुङ्गा जाने बाटोबाट आउँदैछौँ, तर यो तलपट्टि यो लेफ्ट साइडको चाहिँ दिक्तेल जाने बाटो। ल गाइस, फाइनली अहिले हामी हर्कपुर आइपुग्यौँ होइन। अब यो चाहिँ ओखलढुङ्गा जिल्लाको सीमा समाप्त आउँछ यो बर्दिया सुनकोशी ब्रिज कटिसकेपछि चाहिँ। अनि हेरौँ अब आजको यात्रा कस्तो हुन्छ है।
ल साथीहरू, हामी चाहिँ फाइनली घुर्मी आइपुग्यौँ होइन। घुर्मीको अब यही मिलन होटलमा खाना खाने कुरा भएको छ। अब यहाँबाट खाएर चाहिँ हामी फेरि लाग्नेछौँ। अहिले चाहिँ लगभग 11 बज्न आँटिसकेको छ होइन, 10:45 भयो। अनि आज हाम्रो चाहिँ उकालो माथिबाट नै गाडी ढिलो आयो नि त, त्यो कारणले गर्दाखेरि अब यहाँ 11 बजीसम्म हिँडेछौँ। अब हेरौँ अब धरानसम्म कस्तो हुन्छ यात्रा होइन। अहिलेसम्म एकदम गाह्रो भइरहेछ, गाडी प्याक, धेरै प्याक छ। अब गाडी यही अब धेरै प्याक छ क्या।
त्यो कारणले गर्दाखेरि एकदम गाह्रो भइरहेको छ है।
लगायत यहाँ खानासाना खायो घुर्मीमा होइन। अब यहाँबाट लाग्यो। अब यहाँ चाहिँ 5-7 किलोमिटर चाहिँ पिच छ, त्यसपछि चाहिँ 100% अफ रोड छ होइन। एकदम गाह्रो हुनेवाला छ। अब चाहिँ हामीले 2-3 घन्टा चाहिँ एकदम गाह्रो हुन्छ है।
अनुहार हेर्दा त ठ्याक्कै मगर्नीहरू जस्तै देखिन्छ। मगर्नी हो? कुन मगर? ए ठ्याक्कै मैले कसरी चिनेँ होला मगर भनेर भन्नु त? ठ्याक्कै मगर्नी जस्तै लागिरहेछ कि। घर चाहिँ कहाँ हो? ए साथीहरू अहिले हामी चाहिँ यो बेतिनी भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो ठाउँ चाहिँ यस्तो छ, तर गाडीमा यति धेरै गाह्रो भइरहेछ कि भिडियो बनाउने जाँगर जोस पनि छैन क्या, यति गाह्रो भइरहेछ होइन। अब कसरी धरान पुग्ने, बर बिजोग भइरहेछ यार। यस्तो त कहिले हुन्न थियो, तर आज यस्तो बिजोग भएको छ है।
र साथीहरू यहाँ चाहिँ हामी अहिले आधी घन्टादेखि यहाँनिर जाममा परिरहेको छौँ। यो साइड दिने क्रममा चाहिँ यो बिग्रेको ट्रक र उता काँक्राभिट्टा जाने बस चाहिँ एक आपसमा टाँसिरहेको छ होइन। एकदम गाह्रो भइरहेको छ यहाँबाट निकाल्नको लागि चाहिँ। अब लगभग आधी घन्टा भइसक्यो यहाँ जाममा परेको होइन। आज बिहानदेखि लोदर यस्तै यस्तै भइरहेछ क्या आज हाम्रो दिनभरि नै।
उता उतापट्टिका ठिका, यता रामपुरतिरका दाइका साथीहरू थिए। अनि त्यसपछि यता सोसियल मास्टरहरू थिए। अब उता कोही बस्नु पनि आएको थिएन। अनि अब भाउजूहरू अरू अरू महिलाहरू थिए उता बस्दाखेरि हामी चाहिँ बाहिर।
ल साथीहरू फाइनली हामी अहिले कटारी आइपुग्यौँ होइन। यहाँसम्म चाहिँ एकदम यात्रा कष्टकर भयो, किनभने घुर्मी कटारीको बाटो पुरै अफरोडिङ हो नि त, अनि एकदम गाह्रो नै भयो। 2-2.5 घन्टा 3 घन्टा चाहिँ लगभग हामीलाई एकदम गाह्रो भएको। अब यहाँबाट चाहिँ अब त्यस्तो हुनेवाला छैन, किनभने यहाँदेखि चाहिँ एकदम राम्रो 100% पिच एकदम राम्रो बाटो छ धरानसम्म नै होइन। अब हेरौँ अगाडि कस्तो हुन्छ है। ल साथीहरू हजुरहरूले यो राइट साइडमा उँधो जाने जुन बाटो देखिराख्नु भएको छ, यो चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गतको तल यो मिर्चाई भन्ने ठाउँ पुगिन्छ यहाँबाट चाहिँ होइन। यो बाटो धेरै यात्रा गरियो, कस्तो कष्टकर यात्रा पनि गरिएको छ यो बाटोमा होइन। तर अहिले यो माथिल्लोपट्टि यो बाटो जुन नयाँ खोलेर चाहिँ हामीलाई चाहिँ एकदम सहज भएको छ क्या। अनि रोड पनि त्यस्तै राम्रो छ यो माथिको रोड चाहिँ होइन। तल त खासै राम्रो रोड पनि थिएन, प्लस के भन्छ अब धेरै कष्टकर यात्राहरू गरियो पहिला धेरै नै। ल साथीहरू के भन्छ यो कटारीदेखि यताको यात्रा चाहिँ एकदम सहज भइरहेछ हुनु चाहिँ, एकदम मौसम पनि राम्रो, रोड पनि राम्रो, सबै चिज राम्रो होइन। तर पनि छुन त म गाडीमा छु, तर मेरो मन मस्तिष्क चाहिँ आज किन किन घरबाट निस्किनै मानेको छैन। अहिलेसम्म मेरो मन मुटु सबै घरभित्रै बसिरहेको छ जस्तो लागिरहेछ होइन। कता कता त्यस्तो फिल भइरहेछ, एकदम गाह्रो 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 कता कता गाह्रो भइरहेको छ आज चाहिँ मलाई है।
र साथीहरू अहिले चाहिँ हामी यो के हो कटारी नगरपालिका छ बगपति भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो प्यार्सोको जुन भ्यू यस्तो दामी रहेछ होइन, एकदम राम्रो लाग्यो। यस्तो क्या यस्तो बसौँ लाग्ने खालको वातावरण क्या। अनि मौसम खासै त्यस्तो गर्मी पनि छैन, हल्का फल्का गाडीभित्र गर्मी छ कि, तर अहिले खासै गर्मी पनि छैन होइन। एकदम राम्रो छ। होटल चाहिँ यो रुक्साना होटल एन्ड लज रहेछ। अब यहाँ चाहिँ हामी अब नास्ताहरू खाएर जाने कुरा भएको छ होइन। अब नास्ता खाएर जानेछौँ, अब बाँकी फेरि भेटौँला।
ल साथीहरू नास्ता सास्ता खाइयो होइन, अब लाग्यो धरानतिर। अब लगभग हामीलाई यहाँबाट चाहिँ लगभग 2 घन्टामा लगभग पुगिन्छ यहाँबाट चाहिँ।
र साथीहरू, हामी यो ओखलढुङ्गादेखि धरान पुग्नको लागि चाहिँ फर्स्ट रेकर्ड हो कि यति धेरै टाइम लागेको। लगभग हामी बिहान आफ्नो घरदेखि तपाईँको 6, 6:30 बजी हिँडेको मान्छे लगभग अहिले अब साँझ पर्न लागिसक्यो। अहिले पनि गाईघाटसम्म आइपुगेको छैन। लगभग 15 घन्टाभन्दा अगाडि सायद आज हामी धरान पुगिँदैन जस्तो लाग्दैछ होइन। एकदम गाह्रो पनि भइरहेछ। अब गाडी पनि आज खै किन किन कता कता बिस्तारै हिँडेको हो कि जस्तो पनि लागिरहेछ है। ल साथीहरू, फाइनली हामी अहिले गाईघाट आइपुग्यौँ होइन। अब ठ्याक्कै अहिले 6 बज्नु 5 मिनट बाँकी छ। अब एकदम ढिलो भयो आज। अब यहाँबाट हामीलाई लगभग 1.75 घन्टा त मिनिमम पनि 1.75 घन्टा त लाग्छ नै होला धरान पुग्नको लागि होइन। अब एक त राति पनि भइसकेको छ, अब 6, 5:45 के भन्छ 6 बज्न लागिसकेको छ होइन। ल साथीहरू, फाइनली हामी अहिले सप्तकोशी आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ खासै टाइम लाग्दैन। अब चाहिँ कता कता अलिकति खुसी खुसी लागेको छ, किनभने अहिले धरानको नजिक आइपुग्यौँ त हामी। अनि अब चाहिँ खासै धेरै टाइम लाग्दैन।
ल साथीहरू, म चाहिँ अहिले यो चतराको यो झन्डा चोकमा आइपुगेँ अनि यहाँबाट चाहिँ हाम्रो गाडी, यो गाडी चाहिँ उता इटहरी जानुभयो। हामीलाई चाहिँ यहाँ अटोमा मेल गरेर हामी चाहिँ अब यहाँबाट डाइरेक्ट अब धरान जाँदैछौँ होइन। आजको यात्रा चाहिँ एकदम गाह्रो नै भयो होइन। एकदम अब लास्ट अब के भन्ने, यति बिजोग भयो कि यहाँबाट जानको लागि चाहिँ। झन् अब यहाँबाट बाटो चाहिँ यता पुरै कच्ची बाटो छ योतिर। अब
ल साथीहरू, के भन्छ 14-15को नन स्टप यात्रा पछाडि चाहिँ हामी धरान एन्टर भइयो होइन। अब चाहिँ एकदम खुसी लाग्यो। अब एकदम टायर्ड, एकदम कस्तो जिउ कस्तो भइरहेको छ होइन। तर पनि लगभग जसोतसो आइपुग्यो होइन, खुसी।